अब एक्लो फिल हुन्छ। सो भिडियोहरू गर्दै गर्दै चाहिँ के हुँदछ भने अब बाबालाई मैले याद गरेको अलिकति फ्रेस हुन्छ नि, माइन्ड खुसी भएको जस्तो। अनि अहिले चाहिँ कोही बेला अब एक्लै सोचेको त्यो एक्लोपन चाहिँ हटिँदो रहेछ भन्नुहुँदैछ।
मन पऱ्यो भने सेयर गरिदिनु है।
के भन्नुभएको अहिले?
यो भिडियोलाई मन पऱ्यो भने सेयर गरिदिनु होला भने।
आपाले भन्दैछ भिडियोलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस् अरे, आपाको भिडियोलाई, रिल्सलाई पनि, भ्लगलाई पनि घुम्नेवाला हुनुहुन्छ। सो अस्ति नाति जाँदा 7 महिना थियो, अनि यो जुन लाग्यो नि त अहिले न, अन्त चाहिँ 8 महिना लाग्यो। त्यही भएर चाहिँ भाउजू चाहिँ बिमारी हुनुहुन्छ अनि कामहरू गर्नु सक्नुहुन्न नि त। सो त्यो भएर चाहिँ अनि भाउजूलाई त्यति बेसी हामी भिडियोमा
Guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो मैले भिडियो स्टार्ट गरिसकेको छु।
सो साथीहरू यहाँनिर चाहिँ आपालाई चाहिँ टोपी बोकिरहेको छु, मैले चाहिँ यहाँ क्याप लगाइरहेको छु, किन भन्दा चाहिँ घामदेखि अलिक सेफ हुन्छ नि त। अन्त चाहिँ आज चाहिँ हिजो चाहिँ म दिनभरि सुतेँ होइन, बिहान चाहिँ आज चाहिँ घरबारीको अलैँची अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ होइन, फाल्दा फाल्दै पानी परेर चाहिँ हामी घर गयो, अन्त चाहिँ फारेको थिएन नि त। सो त्यो चाहिँ अनि आज चाहिँ बाबालाई भनेको कि के गर्नु भनेको, बाबा के गर्दैन, अनि अलैँची फारौँ न भनेको कि अब के न के चाहिँ गरिबस्नु पऱ्यो भनेर नि। अब सुत्यो भने त जिउ त्यत्तिकै बिग्रिन्छ हो, मोटो भयो भने। अब अहिले मोटो नहुँदा पनि त हिँड्नु कति कुरा हिँड्नु सक्दैन, धेरै साह्रो पर्छ नि त। सो हाम्रो बाख्रालाई पनि घाँस पनि लिएर जान्छु भनेर चाहिँ म चाहिँ जाँदैछु साथीहरू। कस्तो जङ्गल भयो, डर डर पो लागेको साप छ यसको लागि। आपा चाहिँ माथि गाई लगाउनु हुँदैछ, गाई लगाएर आउनु हुँदैछ। हाम्रो यही मकैबारी हो, यहीँनिर छ नि अलैँची बारी चाहिँ। अन्त अस्ति रहेको छ नि त, सो फारेको छैन हामीले। अन्त त्यो चाहिँ फार्दै आज चाहिँ हामी फार्छौँ, तपाईँहरूलाई पनि देखाउने छु है त। सो तपाईँहरू पनि कस्तो हुनुहुन्छ, के गर्नुहुँदैछ, सो कमेन्ट गर्नुहोस् होला है। हाम्रो यता लेकतिर अब यस्तो जाडो, अहिलेसम्म हिजोसम्म ब्ल्याङ्केट र सिरेक ओढ्ने समयमा चाहिँ सो हिजो है अस्तिदेखि चाहिँ यति साह्रो गरम बढिरहेको छ होइन। झन् तपाईँहरू औलहरूको तपाईँहरू कसरी बस्नुहुँदैछ है, हामी त कोही बेला कुराहरू गर्छौँ नि हामीहरू होइन, झन् औलकोहरू कसरी बस्ने होला, कति बेसी अब गरम हुन्छ, कति साह्रो पर्छ। अब हामीलाई त यहाँ अब लेकमै यस्तो बेसी गरम हुन्छ, गरम छ, अन्त हामीलाई नै अब कामहरू गर्नु यति साह्रो पर्छ नि त। अन्त झन् कसरी गर्छ होला भनेर हामी त्यो सोच्छौँ नि त। अन्त आज चाहिँ आइरहेको छु। सो तर यस्तो एउटा कुरा चाहिँ यस्तो है, गरममा झन् बसी बसी रुमतिर भने झन् बेसी गरम हुन्छ, तर कामहरू गरेपछि त्यो गरम भएको त्यो वास्ता पनि हुँदैन। एउटा चाहिँ त्यो कुरा मैले पनि अनुभव गरेको। अब हामी पनि आज काम गर्दाखेरि अब पसिना त आउँछै आउँछ, तर त्यस्तो बेसी गरम भएको हामीलाई त्यो महसुस हुँदैन होइन साथीहरू। त्यति भन्दा भन्दै अस्ति हामी यहाँ फारेको थियो, सो यहाँदेखि फार्नुपर्ने छ। अन्त आपा आउनु भएको छैन, नामो नामो चाहिँ घाँस लानुपर्छ। सो साथीहरू हामी अहिले कति फार्छ है तपाईँलाई देखाउने चाहिँ। म पनि स्टार्ट गर्छु। बाबालाई पनि टोपी ल्याइदिएको नि, यसरी टाउकोहरू दुख्दैन नि त, सो सेफ हुन्छ नि त। फिनिस्ड गरेँ आपा र मैले चाहिँ यहाँ उता यहाँदेखि उता फार्नुपर्ने छ। इस गाह्रो थियो सबै ठोट्ने मात्रै छ, ठोट्ने मात्रै, ठोट्ने ठोट्ने मात्रै। कपाल चाहिँ बाटिरहेको छु पुरा, छोड्दाखेरि चाहिँ म लट्ठा परेको जस्तो गरममा, यो बाट्यो भने चाहिँ सजिलो हुन्छ नि त। आपाले चाहिँ यहाँदेखि स्टार्ट गर्नुहुन्छ अब यहाँ फार्नु हुँदैछ। सो साथीहरू यहाँ जहाँसित चाहिँ किटा पुरा बेसी डरलाग्दो आउँछ। सो अहिले कति फाटिसक्छ अनि घाँस पनि लिएर जानुपर्छ नि त। आपाले यहाँनिर फाट्दैछ। म चाहिँ एकछिन आपा र म चाहिँ यहाँ रिल्स बनाएँ साथीहरू होइन, अन्त रिल्स बनाएँ। सो त्यतिकै आपालाई होइन अब किन अब त्यस्तो आपालाई किन भिडियो बनाएको अब भने चाहिँ होइन, अब आपाहरू अब कति कुरा एक्लो हुन्छ, कति कुरा अब हामीलाई पनि भन्नु सक्दैन। सो अब प्रेसर फेरि अब प्रेसर आएछ नि त हाम्रो आपाको चाहिँ, सो मेरो पनि आयो, तर हामीले त अब मसिनो यताउता कुदेर के के गरेर हामीलाई त्यो कुरा पस्न सक्छ, तर आपाहरूले चाहिँ सक्दैन नि त। कोही बेला अब एक्लो फिल हुन्छ। सो भिडियोहरू गर्दै गर्दै चाहिँ के हुँदछ भने अब बाबालाई मैले याद गरेको अलिकति फ्रेस हुन्छ नि, माइन्ड खुसी भएको जस्तो। अनि अहिले चाहिँ आफै भन्नुहुन्छ कि खै यस्तो घाँस काट्दै गरेको पनि बनाएन भिडियो, गाई धुँदा पनि बनाएन भनेर त्यो भन्नुहुन्छ कि। सो अब त्यसमा चाहिँ कति कुरा गर्दै गर्दाखेरि चाहिँ कोही बेला अब एक्लै सोचेको त्यो एक्लोपन चाहिँ हटिँदो रहेछ भन्नुहुँदैछ।
मन पऱ्यो भने सेयर गरिदिनु होला।
के भन्नुहुन्छ आपाले? के भन्नुभएको अहिले?
यो भिडियोलाई मन पऱ्यो भने सेयर गरिदिनु होला भने।
आपाले भन्दैछ भिडियोलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस् अरे, आपाको भिडियोलाई, रिल्सलाई पनि, भ्लगलाई पनि। अन्त किन चाहिँ आपा र म मात्रै भिडियो बेसी बनाउँछ भन्दाखेरि चाहिँ माइला दादा राहुल गाडी कुदाउनुहुन्छ, सो गइहाल्नुहुन्छ हो। साइला दादा कता जानुहुन्छ सो त्यो याद हुँदैन। अनि भाउजू तपाईँलाई यादै छ, अनि भाउजू चाहिँ अनि त्यस्तो हुनुहुन्छ नि त, अन्त डेलिभरी हुनुहुन्छ भनौँ न होइन, नानी हुनेवाला हुनुहुन्छ। सो अस्ति नानी जाँदा 7 महिना थियो, अनि यो जुन लाग्यो नि त अहिले न, अन्त चाहिँ 8 महिना लाग्यो। त्यही भएर चाहिँ भाउजू चाहिँ बिमारी हुनुहुन्छ अनि कामहरू गर्नु सक्नुहुन्न नि त। सो त्यही भएर चाहिँ अनि भाउजूलाई त्यति बेसी हामी भिडियोमा पनि ल्याउँदैन नि त, उहाँ रुममै हुनुहुन्छ हो। अन्त हामी मात्रै बाबा र म मात्रै बेसी आउँछौँ नि त, अनि अरू सबै सबै चाहिँ हामी देखाउँदैन नि साथीहरू होइन। तपाईँलाई भाउजू पनि देखाउने छु एक दिन होइन, कस्तो के छ भनेर अपडेट दिँदै गर्छु म। अब कहिले हुन्छ फेरि हामी जानुपर्छ हस्पिटल, टाइम आउँदैछ नि त। यो जुन जुलाई लास्ट, यहाँ अब अगस्त भेट्छ हो। अहिले 8 महिना लाग्यो भाउजूको चाहिँ। ऊ तलदेखि ऊ पर बाबा बसेकोदेखि डल्लै फारेर ल्याइसक्यौँ। ऊ परदेखि फारेको तपाईँहरूलाई थाहा छ। अब चाहिँ घाँस बटुल्ने म चाहिँ यो घाँस बटुलेर
त्यस्तो त होइन, उतिर पनि हुँदै जाँदा हुँदै।
घाँसको भारी लाउनु त त्यस्तो ज्यादा राम्रो। घाँसको भारी चाहिँ हरेस भयो, खान्छ होला घरसम्म। ओ अब चाहिँ घाँस लिएर गएको साथीहरू। आजको भिडियो चाहिँ अब यही एन्ड गर्छु म होइन। तपाईँहरूलाई मन पऱ्यो भने comment, like, comment, share, subscribe गरिदिनुहोस् होला। सो हामीले चाहिँ अलैँची बाटो मुनिको चाहिँ फालिसक्यो। यो चाहिँ मैले बाख्रालाई लगेको घाँस, यसलाई चाहिँ यस्तो राम्रो मलाई भारी लाउनु आउँदैन। सो उही माथि त्यो घर पुगिहाल्छ भनेर आपा चाहिँ यहाँ गाई हेर्नुहुँदैछ। Bye bye, love you all. मेरो घाँसको भारी चाहिँ तुइँदैछ है, झऱ्यो। उही माथि नपुगी अब बाटै हुँदैछ। अरे साथीहरू, म अलिक घाँस बाँध्नु जान्दिनँ नि त, बाबाले बाँधिदिनु हुँदैछ। ओफ, अब चाहिँ झर्दैन होला, कहाँबाट लानु साप झरीमा। सो साथीहरू बाई बाई।